नमस्ते, 안녕하세요। 정보 문화को क्लासमा आज हामी च्याप्टर 13 मा पुगेका छौँ। च्याप्टर 13 मा छ हाङ्गुगिने छोङ्ग्यो, कोरियनहरूको धर्मको बारेमा छ। ल, कोरियनहरूको धर्म, ल हेरौँ के के छ। हाङ्गुगुन कोरिया चाहिँ खेइने व्यक्तिको छोङ्ग्योगा धर्मले छोन्जुङफान्नुन सम्मान पाउने है। कोरिया चाहिँ व्यक्तिको धर्मले सम्मान पाउने थाछोङ्ग्यो बहुधार्मिक खुक्का इम्निदा राष्ट्र हो अथवा देश हो। कोरिया चाहिँ व्यक्तिको धर्मले सम्मान पाउने भन्नुको अर्थ व्यक्तिको धर्मलाई सम्मान गरिन्छ, यो यो धर्मको, यो यो धर्मको भनेर धर्मको नाममा भेदभाव गरिँदैन भन्नु खोजेको हो कि यो। कोरिया चाहिँ व्यक्तिको धर्मले सम्मान पाउने बहुधार्मिक राष्ट्र हो। हाङ्गुक रिसर्चिए कोरियन रिसर्चको अनुसन्धानको भनेको है, कोरियन रिसर्चको यरोन सोगे यरोन जनमत भित्रको जनमत। यो यरोन भनेको मत हो क्या, खास गरी यरोन जनमत। एउटा यो यरोन सोगे यरोन भन्ने चाहिँ एउटा कार्यक्रमको नाम हो क्या, यो एउटा रिसर्चको नाम। सर्वेक्षण गर्दाखेरि एउटा शीर्षक दिएको हुन्छ नि, सर्वेक्षण अनुसन्धानको शीर्षक हो एउटा। यरोन सोगे यरोन जनमत भित्रको जनमत भन्ने एउटा रिसर्च भएको थियो अरे। त्यो कहिले भएको रहेछ? 2023년 2023 सालमा तारुम्यन अनुसार कोरियामा एउटा रिसर्च भएको थियो, यरोन सोगे यरोन जनमत भित्रको जनमत भन्ने एउटा रिसर्च भएको थियो। त्यो रिसर्च 2023 मा भएको थियो। उक्त रिसर्च अनुसार खेसिनग्योरुल मिन्नुन क्रिश्चियन धर्मलाई विश्वास गर्ने साराम मान्छे चाहिँ 20% 20% भए र खाजाङ मानको सबैभन्दा धेरै भए अरे। भनेपछि क्रिश्चियन धर्म मनाउने मान्छे अथवा क्रिश्चियन धर्मलाई विश्वास गर्ने मान्छे 20% भए र यही सबैभन्दा धेरै भए अरे, सबैभन्दा धेरै नै क्रिश्चियन धर्म मनाउने भए। र थाउमुरो त्यसपछि फुलग्यो बौद्ध धर्म यहाँ चाहिँ 17% भयो अरे, सबैभन्दा बढी 20% खेसिनग्यो, त्यसपछि दोस्रोमा फुलग्यो बौद्ध धर्म बुद्ध धर्म 17%, छन्जुग्यो क्याथोलिक धर्म त्यो चाहिँ 11% को सुन इम्निदा क्रम हो। भनेपछि यो रिसर्च अनुसार क्रिश्चियन धर्म मान्ने मान्छे 20% भए, सबैभन्दा धेरै क्रिश्चियन धर्म मान्ने भए, अनि त्यसपछि चाहिँ बुद्ध धर्म मान्ने मान्छे भए 17%, अनि क्याथोलिक धर्म मान्ने मान्छे 11% को क्रममा थिए। इस्लामग्यो इस्लाम धर्म दुङ आदि खिथा छोङ्ग्योरुल अन्य धर्मलाई मिन्नन विश्वास गर्ने सारामुन मान्छे चाहिँ आजु छक्सुमनिदा एकदमै थोरै छन्। सिन्जा जुङ्गेनुन अनुयायीहरूमध्ये चाहिँ, सिन्जा भनेको त्यो भक्त हो क्या, त्यो धर्मको भक्त। जस्तै म बुद्ध धर्म मान्छु भने म बुद्ध धर्मको सिन्जा भएँ, अनुयायी अथवा भक्त। म हिन्दू धर्म मान्छु भने म हिन्दू धर्मको सिन्जा हो, हिन्दू धर्मको अनुयायी हो अथवा भक्त हो। सिन्जा जुङ्गेनुन अनुयायीहरूमध्ये चाहिँ नामसङ बोधा केटाभन्दा यसङ्गी महिला, पुरुषभन्दा महिला मानखो धेरै छन् अरे। त्यो धर्म मान्ने मान्छेहरूमा चाहिँ केटाहरूभन्दा केटीहरू बढी धर्ममा विश्वास गर्छन् रहेछन्। नाइगा छगुन साराम बोधा उमेर थोरै भएको मान्छेभन्दा नाइगा मानुन सारामे उमेर धेरै भएको मान्छेको फियुरी भनेको अनुपात थ नोप्सुमनिदा अझ उच्च छ अरे। भनेपछि धर्म मान्ने मान्छेहरू केटाभन्दा केटी धेरै भए अरे, अनि उमेर कम भएको मान्छेभन्दा उमेर धेरै भएको मान्छे धेरै छन् अरे धर्ममा विश्वास गर्ने खालको। नेपालमा पनि त्यही त छ नि, बुढापाकाहरूले बढी धर्ममा विश्वास गर्छन् नि भर्खर भर्खरकाहरूभन्दा, त्यस्तै हो। खुरन्दे तर छोङ्ग्योरुल खाजिन धर्म लिगेका, खाजिदा भनेको लिग्नु, धर्म लिगेको भन्नु नै म यो धर्म मान्ने मान्छे हो भनेर एउटा धर्मलाई विश्वास गर्यो भने त्यो धर्म लिगेको त हो न उसले। जस्तै म हिन्दू धर्म हो भनेर म हिँड्न थालेँ भने मैले हिन्दू धर्म लिगेको हो मैले, ए क्रिस्चियन धर्ममा हिँड्न थालेँ म भने क्रिस्चियन धर्म लिगेको हो मैले, त्यो भन्न खोजेको क्या। छोङ्ग्योरुल खाजिन धर्म लिगेका साराम बोधानुन मान्छे भन्दा छोङ्ग्योगा अम्नुन धर्म नभएका धर्म नभएका भन्नुको अर्थ आफ्नो म यही धर्म मान्ने मान्छे हो भनेर चाहिँ नहिँड्ने क्या। तपाईँ कुन धर्मको हो भन्दा म यो धर्मको हो भन्ने चाहिँ नभएको, त्यो त्यस्तो मान्छे भन्नुको अर्थ अब उनीहरू चाहिँ दसैँ पनि मनाइदिने, क्रिस्चियन पनि मनाइदिने, रमजान पनि मनाइदिने, बुद्ध जयन्ती पनि मनाइदिने, त्यस्ता खालका मान्छेहरू हुन्छन् क्या धेरै जसो। उनीहरूले एउटै आफ्नो म यो धर्म हो भन्ने छैन उनीहरूलाई, है त। छोङ्ग्योगा अम्नुन धर्म नभएका सारामी मान्छे थ मान्सुम्निदा अझ धेरै छन्। खास गरी यही ठिक हो नि त, म यो धर्मको हो, म यो धर्मको हो भनेर अरू धर्म भेदभाव हुने भन्दा पनि म मेरो धर्म यो हो भन्ने नभएपछि आफूलाई जुन धर्म जुन संस्कृति ठिक लाग्छ त्यही संस्कृतिमा रमाउन सकिने भइयो। भनेपछि कोरियामा चाहिँ धर्म लिकेका मान्छे भन्दा पनि धर्म नलिकेका मान्छेहरू चाहिँ धेरै छन्। खेसिन्ग्यो क्रिस्चियन धर्मको सिन्जादुरुन भक्तहरू चाहिँ अथवा अनुयायीहरू चाहिँ ख्योहोएस चर्चमा एबेरुल थुरिमनिदा प्रार्थना गर्छन्। खुरिगो अनि थायाङहान मोइमग्वा विभिन्न प्रकारका भेला समारोह भनेको विभिन्न प्रकारका भेला र वालतोङुल भनेको क्रियाकलाप थोङहे मार्फत सिनाङसेङहारुल हाम्निदा धार्मिक जीवनयापन गर्छन्। छन्जुग्यो सिन्जादुरुन क्याथोलिक धर्मको अनुयायीहरू चाहिँ अथवा क्याथोलिक धर्म मनाउने मानिसहरू चाहिँ सङदाङ एस क्याथोलिक चर्चमा मिसारुल थुरिम्य, मिसारुल थुरिदा भनेको प्रार्थना गर्नु, क्याथोलिक चर्चमा गएर प्रार्थना गर्नुलाई मिसारुल थुरिदा भन्छ, प्रार्थना गर्नु। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि मिसारुल थुरिदा भनेको चाहिँ एउटा मान्छेले त्यो बाइबल जस्तै क्याथोलिक धर्मको एउटा धर्मग्रन्थ पढिरहेको हुन्छ अनि पढेको सुन्दै प्रार्थना गर्दै एकजना हुन्छ उसले पढ्छ अनि आफूले पनि सुन्दै प्रार्थना गर्दै गरिरहेको हुन्छ, त्यसलाई चाहिँ मिसारुल थुरिदा भन्छ। प्रार्थना गर्नु, क्याथोलिक चर्चमा गएर प्रार्थना गर्नु। प्रार्थना गर्दै खेसिन्ग्यो सिन्जादुल छरम क्रिस्चियन धर्मको अनुयायीहरू जस्तै थायाङहान विभिन्न प्रकारका छोङ्ग्यो वाल्तोङुल धार्मिक क्रियाकलापहरू हाम्निदा गर्छन्। यो क्रिस्चियन धर्म क्याथोलिक धर्म भनेको नै यो क्रिस्चियनकै पाटो हो क्या है। चर्च पनि दुई थरीको हुन्छ क्या क्रिस्चियन धर्महरूको चाहिँ, एउटा प्रोटेस्टियन चर्च भन्ने हुन्छ, अर्को क्याथोलिक चर्च भन्ने हुन्छ। फुल्ग्यो सिन्जादुरुन बुद्ध धर्मको अनुयायीहरू चाहिँ छरे खास गुम्बामा गएर एबुरुल थुरिमनिदा बुद्धलाई ढोक गर्छन्। एबुरुल थुरिदा भनेको चाहिँ बुद्धलाई ढोक गर्नु, बुद्धलाई ढोक गर्छन्। हाङ्गुगेसनन कोरियामा चाहिँ एसुनिमे, एसुनिम भनेको एसु, एसुको थानसेङ इरिन जन्मदिन, खुरिसुमासु क्रिसमस, एसुको जन्मदिनलाई क्रिसमस भनिन्छ। त्यो जन्मदिन कहिले पर्दो रहेछ? याङन्यक अङ्ग्रेजी पात्रको सिबिवल इसिबोइल 12 महिना 25 गते चाहिँ क्रिसमस पर्दो रहेछ। कोरियामा चाहिँ येशूको जन्मदिन क्रिसमस जुन अङ्ग्रेजी पात्रको 12 महिना 25 गते पर्छ, क्रिसमस र फुछनिम ए बुद्धको थानसेङ इरिन जन्मदिन, फुछनिम ओसिन्नाल बुद्ध आउनुभएको दिन, बुद्ध आउनुभएको दिन भन्दो रहेछ है। बुद्ध जन्मिनु भएको दिनलाई फुछनिम ओसिन्नाल बुद्ध आउनुभएको दिन अथवा बुद्ध जन्मिनु भएको दिन। यो चाहिँ उम्न्यक कोरियन पात्रको सावल फारिल 4 महिना 8 गते, मोदु सबै होङ ह्यु इल्लो सार्वजनिक बिदाको रूपमा छिजङ थोय इसुम्निदा तोकिएको छ। खुनारी थोयम्यन त्यो दिन भयो भने, त्यो दिन भन्नुको अर्थ क्रिसमस अनि बुद्ध जन्मिएको दिन हैन, बुद्ध जयन्ती यस्तो भयो भने ख्योहेना चर्च अथवा छल ए गुम्बामा सारामदुरी मानी मोइमनिदा मानिसहरू धेरै जम्मा हुन्छन् अथवा धेरै भेला हुन्छन्। ल लास्टमा म सबैलाई नेपालीमा भनिदिन्छु सर र हेर्नु है त। हाङ्गुगिने छोङ्ग्यो कोरियनहरूको धर्म। कोरिया चाहिँ व्यक्तिको धर्मले सम्मान पाउने बहुधार्मिक राष्ट्र हो। कोरियन रिसर्च एउटा यरोन सोगे यरोन जनमत भित्रको जनमत भन्ने एउटा रिसर्च 2023 मा भएको थियो। उक्त रिसर्च अनुसार क्रिस्चियन धर्मलाई विश्वास गर्ने मान्छे 20% भएर सबैभन्दा धेरै भए भने त्यसपछि बुद्ध धर्म जुन 17% अनि क्याथोलिक धर्म 11% को क्रममा थियो। इस्लाम धर्म आदि अन्य धर्महरूलाई विश्वास गर्ने मान्छे चाहिँ एकदमै थोरै छन् है त। अनुयायीहरूमध्ये केटाभन्दा केटीहरू धेरै छन् भने उमेर थोरै भएका मान्छेहरूभन्दा उमेर धेरै भएका मानिसको अनुपात चाहिँ अझ उच्च छ। तर धर्म लिगेका मान्छेहरूभन्दा धर्म नलिगेका मान्छेहरू अझ धेरै छन्। तल हेरौँ, खेसिङ्गो क्रिस्चियन धर्मका अनुयायीहरू चाहिँ चर्चमा प्रार्थना गर्छन्, चर्चमा गएर ढोकभेट गर्छन् अनि विभिन्न भेला र क्रियाकलापहरू मार्फत धार्मिक जीवनयापन गर्छन्। क्याथोलिक धर्मको अनुयायीहरू चाहिँ क्याथोलिक चर्चमा गएर ढोकभेट गर्छन् भने क्रिस्चियन धर्मका अनुयायीहरू जस्तै विभिन्न प्रकारका धार्मिक क्रियाकलापहरू गर्छन्। बुद्ध धर्मका अनुयायीहरू चाहिँ अथवा बुद्ध धर्मका भक्तहरू चाहिँ गुम्बामा गएर बुद्धलाई ढोक गर्छन्। कोरियामा चाहिँ येशूको जन्मदिन क्रिसमस जुन अङ्ग्रेजी पात्रोको 12 महिना 25 गते पर्छ, क्रिसमस र बुद्धको जन्मदिन, बुद्ध जन्मिनु भएको दिन जुन कोरियन पात्रोको 4 महिना 8 गते पर्छ, सबै सार्वजनिक बिदाको रूपमा तोकिएको छ अरे। क्रिसमस पनि अनि बुद्ध जयन्ती, बुद्ध जन्मिएको दिन पनि सार्वजनिक बिदा भनेर तोकिएको छ भने त्यो दिन भयो भने, त्यो क्रिसमस र बुद्ध जयन्ती आयो भने चर्च अथवा गुम्बामा मानिसहरू धेरै जम्मा हुन्छन्। ल, चित्रहरू पनि हेर्नु होला। आजको लागि यति गरौँ, बाँकी म अर्को भिडियोमा अर्को च्याप्टरको छङ्गो लिएर आउने नै छु। त्यतिखेरसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।